नमस्कार, यो the hanger flight म्युजियमको दोस्रो भाग। अघि हामी इन्जिनसित सम्बन्धितहरू देखाइरहेका थियौँ भने अहिले हामीले यो फ्लाइटको अथवा जहाजको अस्थिपञ्जरहरू जहाजको बाहिरबाट हेर्दाखेरिको सम्पूर्ण त्यो इतिहासहरू हामीले चाहिँ हेर्नेछौँ। यो the hanger flight museum क्यालगरीमा पर्छ। यो क्यानाडाको अल्बर्टा प्रदेशको क्यालगरी सिटीमा पर्छ। यो भित्र एउटा विशाल भवन बनाइएको छ।
या यस्तो ल ल
त्यो भवनभित्र सबै थुप्रै प्लेनहरू, जहाजका अस्थिपञ्जरहरू राखिएको छ। यहाँ थुप्रै आगन्तुकहरू हेर्नलाई आउनुहुन्छ।
सानो
आगन्तुक भन्नाले पर्यटकहरू। यो ज्ञानवर्धक पनि रहेको छ।
सेस्ना नै होला
यहाँ चाहिँ लेखिएको छ 1925 देखि 1950 सनसम्मका तत्कालीन अवस्थाका प्लेनहरू चाहिँ यहाँ राखिएको छ।
यो सेस्ना सानो।
यहाँ हामीले हेऱ्यौँ, हेर्दाखेरि त्यसभन्दा अरू पनि हुनसक्छ, तर हामीले देखेसम्मको चाहिँ त्यो देखियो। र थुप्रै प्लेनहरू छन्, मैले यहाँ देखाइराखेको छु। थुप्रै प्लेनहरू छन्। यो एक किसिमको फाइटर जस्तो रहेछ, बम खसाल्ने खाले प्लेन रहेछ। यो चाहिँ यो ठुलो छ, विशाल छ। यहाँ तलबाट यहाँ यो बम राख्ने ठाउँ यहाँ छ तल।
यो बन्द हुन्छ अहिले, यो बम राख्ने ठाउँ हो, यो बन्द हुन्छ।
र यो चाहिँ राखिसकेपछि यो तलबाट बन्द हुँदो रहेछ र बम माथि उडेपछि बम खसाल्ने स्थान, आवश्यक स्थानमा बम खसाल्ने पनि काम त्यसले गर्दो रहेछ।
पाइलट हुने ठाउँ यहाँ माथि। यो प्लेन म्युजियम, के म्युजियम?
र त्यसै गरी अरू यात्रुहरूका लागि बनेका प्लेनहरू, हेलिकप्टरहरू यहाँ राखिएको छ।
म्युजियम मात्रै रहेछ यो प्लेन म्युजियम, ह्याङ्गर म्युजियम।
यो हेर्दाखेरि साह्रै राम्रो लाग्यो।
यसरी आउँछ हाम्रो पनि, हाम्रो पनि यसरी आउँछ।
हामी त्यसै त्यत्तिकै हेर्न जा पाउँदैनौँ बाहिर, तर यो म्युजियम भएको हुनाले म्युजियममा त्यसको डिस्क्रिप्सन सहित राखिएको छ।
हेर्नलाई गौरी आउनुपर्छ, उता पनि देखिन्छ हामीले।
सबै पढ्न फुर्सद पाउनेहरूले पढेर ज्ञान हासिल पनि गर्न पाउने हुनुहुन्छ।
ल यहाँ यता उता देखिन्छ यी।
र त्यत्तिकै आँखालाई मनोरञ्जनको लागि हेरौँ भनेदेखि चाहिँ मनोरञ्जनको लागि हेर्न पनि पाइन्छ। र यहाँ यसमा भने चढ्न कहीँ पनि पाइँदैन, हेर्न मात्रै पाइन्छ, छुन पाइँदैन। नेपालमा यस्ता राखिएको भएदेखि चाहिँ फोटो खिच्न पनि मनाइ छ भनेर चाहिँ हुन्थ्यो होला। नेपालका धेरैजसो यस्ता सामरिक महत्त्वका राम्रा राम्रा क्षेत्रहरूमा हामी गयौँ भने भिडियो फोटो बनाउन मनाइ छ भनिन्छ।
खुसी लाएर हो अझ
तर यहाँ कुनै पनि ठाउँमा जाँदाखेरि भिडियो र फोटोलाई यो मना गरेको चाहिँ पाइएन।
यतापट्टिको ठुलो प्लेन।
त्यसमा कुनै पनि बाधा विरोध छैन। सबैले आफ्नो तरिकाले फोटो खिच्न पाउनुहुन्छ र यहाँ देखाइएका कुराहरूलाई सबैको अगाडि लैजान चाहिँ सक्षम सफल भइन्छ। र यो चाहिँ एउटा राम्रो पक्ष हो।
यो ठुलो रहेछ,
या यो नै एउटा मलाई रमाइलो लाग्यो, सबै ठाउँको हेर्न, देख्न र अरूलाई पनि देखाउन पाउँदाखेरि मलाई खुसी लागेको छ।
1936को प्लेन।
यो प्लेन ठुलो पनि छ, ठुला ठुला प्लेनहरू पनि छन्, अनि अलि साना प्लेनहरू पनि छन्, फाइटर प्लेनहरू चाहिँ छन् र यात्रुवाहक प्लेनहरू चाहिँ छन्।
सबै टिकटकै टिकटक। ह्याङ्गर म्युजियम,
यो तत्कालीन अवस्थामा रहेका प्लेनहरू, जहाजहरू अहिले बेग्लै किसिमको बनिसके, अति आधुनिक प्लेनहरू बनिसके। तर पनि त्यतिखेरको जुन सुरुवातमा जुन बन्यो त्यो नै एउटा ठुलो कुरा हो, गर्वको कुरा हो। वैज्ञानिकले कमसेकम त्यतिखेर पनि प्लेन बनाएका थिए, उडाएका थिए, जनताहरूलाई धेरै, मानिसहरूलाई धेरै सुविधा प्रदान गरेका थिए।
यो ह्याङ्गर म्युजियम क्यालगरीको।
जनताको सुविधा, मानिसहरूको सुविधाका लागि अनेक प्रयत्न गरिरहेका छन् वैज्ञानिकहरू, हाम्रो लागि नै गरिरहेका छन्। तसर्थ ती वैज्ञानिकहरूलाई, ती अनुसन्धानकर्ताहरूलाई हामी चाहिँ सलाम दिनुपर्ने हुन्छ, धन्यवाद दिनुपर्ने हुन्छ र हामीले उहाँको एउटा सम्मान गर्नुपर्ने मैले महसुस गरेको छु। र हामी पनि यसै सिलसिलामा यहाँ हेर्ने मौका पायौँ, पारिवारिक हिसाबले हेरिरहेका छौँ र हामीहरू यो हामीले हेर्नुको साथसाथमा अरूलाई पनि देखायौँ भनेदेखि चाहिँ पनि उहाँहरूले सबै हजुरहरूले पनि हेर्न पाउनुहोला भनेर यो गरिएको छ।
स्केलेटल बाहिरको चाहिँ प्लेनको चाहिँ यस्तो हुँदो रहेछ भनेर देखाउनलाई।
यो सबै अस्थिपञ्जरहरू कस्तो हुन्छ भित्र भन्ने कुराहरू पनि देखाइएको छ। यो अगाडिको प्लेनको यो भाग पहिला यो पहिला जमानाको यो पानीमा पनि हिँड्न सक्ने किसिमको बनाइएको रहेछ।
137तिरको प्लेन 1935को ठुलो छ।
यस्तो किसिमको चाहिँ छ।
यसको पखेटा पनि धेरै ठुलो छ।
र यहाँहरूलाई यो देखाउने मौका पाएँ।
र यहाँहरू सबैले यो मेरो सानो भिडियो हेरिदिनु भएको छ। हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता भिडियोहरू मैले ठाउँ ठाउँमा जाँदाखेरिको अपलोड गर्दै गर्नेछु। मैले हेरेका कुराहरूलाई यहाँहरूलाई पनि देखाउँदै जानेछु।
वर्ल्ड वार
यहाँहरूलाई मैले धेरै मनोरञ्जन गराउन त नसकौँला, तर पनि देखाउने जमर्को गरिरहेका छु।
मा लडेको प्लेन। ए यो
तसर्थ यहाँहरूले यसलाई सोही किसिमले मनन गरी हेरिदिनु
बम राख्ने।
यस्ता पनि देख्न पाइँदैछ।
भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सबै भित्रभित्र निहालेर नजिकै गएर हेर्न पाइने भएको हुनाले हामीले हेऱ्यौँ, यहाँहरूलाई पनि देखायौँ। यो प्लेनको म्युजियम, फ्लाइट म्युजियम भनेर चाहिँ भनिएको छ। यो क्यानाडाको अल्बर्टा प्रदेशको क्यालगरी सिटीमा पर्छ, क्यालगरी म्युनिसिपल सिटीमा पर्छ। यहाँहरूले हेर्नुभएका यी प्लेनहरू अति सुन्दर छन्, राम्रा छन्। कतिपय हेर्न लायकका छन्, कतिपयले ज्ञानवर्धक कुराहरू चाहिँ पनि छन्। तसर्थ यो हेराइमा आनन्द भयो। हामीले अरू ठाउँमा जति हेरेका थियौँ त्यस्तै यहाँ आनन्द आएको छ। तसर्थ यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु।